Hello, namaste, and a very good evening, people. Yes, it's Monday. That means time for your own show, The Opening Page, where we try to open up the page of favorite celebrities' personal and professional life. र आज पनि हामी दसैँ मनाइरहेका छौँ र यस आजको कार्यक्रममा हामीले के सोचेर आएका छौँ भनेदेखि हामीले कुनै पनि सेलिब्रिटीको व्यक्तित्व, नेपाली फिल्म फ्रटर्निटीको व्यक्तित्वलाई चाहिँ हामीले लिएर आएर उहाँको जीवनका पानाहरू उजागर गर्दैनौँ। Instead of that we can play beautiful numbers, त्यही पनि नेपाली चलचित्रका गीतहरू। सो हामीले यो कार्यक्रममा आज यही नै गर्नेछौँ। सो तपाईँले चाहिँ मनोरञ्जन लिनुहुनेछ भन्ने मलाई विश्वास लागिरहेको छ। We'll be here till 6 o'clock र यो टाइम अवधिमा हामी तपाईँलाई मनोरञ्जन दिनेछौँ मिठा मिठा नेपाली चलचित्रका गीतहरू बजाएर। Stay tuned. Okay, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ the opening page, म स्मिताको साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा र टेक्निकली मलाई हेल्प गरेर राख्नु भएको छ दिपकजीले। र कार्यक्रममा आज हामीले मिठा मिठा नेपाली चलचित्रका गीतहरू मात्रै बजाइरहेका छौँ। हुन त यो कार्यक्रममा हामीले मूलत नेपाली फिल्म फ्रटर्निटीका व्यक्तित्वलाई निम्ताएर उहाँका जीवनका पानाहरू उजागर गर्ने गर्दछौँ। तर यसपटक अहिले यो एकदमै दसैँको माहौल भएको कारणले गर्दाखेरि उहाँहरू पनि बिजी हुनुहुन्छ र कार्यक्रममा इन्टरभ्युज भन्दा धेरै साङ्गीतिक कोसेली हामीले तपाईँलाई दियौँ भने झन् यो माहौल साङ्गीतिक बन्नेछ भन्ने हिसाबले आज हामीले धेरैभन्दा धेरै गीत बजाउने प्रयत्न गरिरहेका छौँ। आशा छ तपाईँहरू चाहिँ हुन्छ नि खुसी हुनुहुन्छ होला, किनभने तपाईँको खुसी धेरै म्याटर गर्छ हामीलाई। सो तपाईँको दसैँ एकदमै राम्रोसँग बिताइराख्नु भएको छ होला भन्ने पनि हामीलाई आशा छ र बिताउनु पनि होला। र यही शुभकामनाको साथ हामी फेरि पनि एकपटक साङ्गीतिक यात्रातिर जाँदैछौँ। Alright, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ the opening page, म स्मिताको साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। र कार्यक्रममा हामीले दसैँको माहौल भएको कारणले गर्दा दसैँको टाइममा धेरैभन्दा धेरै गीत हामीले बजाएर तपाईँलाई मनोरञ्जन दिइरहेका छौँ। अवश्य पनि तपाईँ एन्टरटेन्ड भइराख्नु भएको छ होला र कार्यक्रममा तपाईँ कनेक्टेड हुन सक्नुहुन्छ, यानि कि रेडियो कान्तिपुरसँग कनेक्टेड हुन सक्नुहुन्छ डिफ्रेन्ट मिडियम्सबाट। 96.1, 11.8 मेगाहर्ज तपाईँ पोखरा, धनगढी, नेपालगञ्जमा हुनुहुन्छ र त्यसको आसपासको क्षेत्रमा हुनुहुन्छ भनेदेखि र अराउन्ड the world विश्वको कुनै पनि कुनामा हुनुहुन्छ भनेदेखि हामीलाई लगइन गरेर पनि सुन्न सक्नुहुन्छ www.radiokantipur.ekantipur.com। र साथै तपाईँ स्मार्टफोन युजर्स हुनुहुन्छ भने iOS users र एन्ड्रोइड युजर्सको लागि हाम्रो एप रहेको छ EK यानि कि ई कान्तिपुर। तपाईँले यो एप डाउनलोड गर्नुभयो भने हामीलाई लाइभ सुन्न सक्नुहुन्छ एक्सक्लुसिभली। जुनै पनि प्रोग्रामदेखि लिएर तपाईँको टेलिभिजनदेखि लिएर तपाईँको पत्र पत्रिका सबै कुराहरू तपाईँ सुन्न पाउनुहुन्छ, हेर्न पाउन सक्नुहुन्छ र साथै पढ्न पनि पाउन सक्नुहुन्छ। So yes, these are the options how you can get connected. र अहिले भने चाहिँ फेरि पनि हामी गीत राख्न चाहन्छौँ तपाईँको लागि। हजुर, अवश्य पनि कार्यक्रममा हामीले मिठा मिठा नेपाली चलचित्रका गीतहरू बजाएर तपाईँलाई मनोरञ्जन दियौँ। अवश्य पनि तपाईँले इन्जोय गर्नुभयो होला र यो दसैँ अझ रमाइलो भयो होला, किनभने साङ्गीतिक माहौल प्लस यो चाडपर्वको माहौल मिश्रण भयो भने अवश्य पनि झन् रमाइलो हुन्छ जस्तो लाग्छ मलाई। सो यस, अर्को हप्ता फेरि पनि म उपस्थित हुने नै छु। त्यति बेला हामी एकजना अर्को कलाकारलाई लिएर, त्यति बेलासम्म म स्मितालाई बिदा दिनुहोस्। नमस्ते।